मेरो झन्डै झन्डै 4 दशकसम्मको यो प्राङ्गारिक कृषिको एउटा विद्यार्थीको हैसियतले र प्राङ्गारिक कृषिको एउटा अभ्यासकर्ता प्र्याक्टिसनरको हिसाबले जुन मैले 4 दशकदेखि देश र किसानको सेवा गर्दै आएँ कि केही तिता मिठा त्यस्ता अनुभवहरू छन्, त्यसको म अहिले धेरै चर्चा पनि गर्न चाहन्न। तर यहाँ मेरा चाहिँ नि प्रस्तोताहरू र धेरै छलफलमा सहभागी साथीहरूले भनिसक्नु भएको छ। करिब करिब 4 दशक अगाडि विश्वव्यापी रूपमा स्वास्थ्य र कृषि सम्बन्धी विज्ञहरूको एउटा भेला भयो र विश्वस्तरीय भेला, जसले के निष्कर्ष निकाल्यो भने विश्वमा रासायनिक मल र विषादीको प्रयोगको जुन प्रचलन छ त्यो प्रचलन कायम राखियो भने प्रकृति, पर्यावरण, जैवविविधता, कृषिभूमिको विनाश मात्र होइन, सिङ्गो मानव जातिको विनाश हुनेछ र पृथ्वी नै समाप्त हुनेछ भन्ने उद्घोष गरेको छ। त्यति डरलाग्दो कुरा। त्यसो भएर प्राङ्गारिक कृषिको पक्ष पोषण गरेर लाभिया क्याम्पेसेना भन्ने स्पेनिस भाषा हो, लाभिया क्याम्पेसेना विश्व किसानहरूको सङ्घ हो। त्यसको अर्थ 80वटा देशका किसानहरूसँग मिलेर विश्वव्यापी रूपमा प्राङ्गारिक किसानको पक्षमा काम गर्ने एउटा अवसर मैले चाहिँ पाएँ। र पछिल्लो कालमा 62-63को मुभमेन्ट लगत्तै जापानका प्रधानमन्त्री हासिमोतोसित म र मेरो मित्र केशव स्थापित गएर नेपाललाई रासायनिक विषादी मुक्त प्राङ्गारिक नेपाल बनाउन सहयोग र विचार विमर्श गर्न गयौँ। त्यसको पनि म धेरै चर्चा गर्दिनँ। तर अहिले अमेरिका जस्तो ठाउँमा डाक्टर फेकन उहाँले वेदको आधारमा कृषि गर्नुपर्छ, अन्यथा यो पृथ्वी यो मानव संहार हुन्छ भन्ने मान्यताका साथ रासायनिक विषादी मुक्त वेदको आधारमा कृषि गर्ने गरेर इन्स्टिट्युट अफ वैदिक फार्मिङ भनेर अमेरिका जस्तो ठाउँमा बनाउनु भएको छ र नेपालमा पनि एक हप्ताव्यापी चाहिँ छलफल कार्यक्रम राख्नुभयो। कसरी कसरी उहाँले मेरो जानकारी लिएर मलाई पनि त्यहाँ आमन्त्रण गर्नुभयो केही वर्ष अगाडिको कुरा। त्यसो भएर एउटा अभ्यास, यो प्राङ्गारिक खेतीको एउटा अभ्यास के भएको रहेछ, वेदको आधारमा खेती गर्ने। र दोस्रो, जापान जस्तो चाहिँ विकसित देशमा डाक्टर फुकुओका भन्ने एकजना विद्वान हुनुहुन्छ, जसले प्राकृतिक खेतीको पक्ष पोषण गर्दै खेतीपाती गर्न सिँचाइको जरुरी छैन, खेतीपाती गर्न खनजोतको जरुरी छैन, खेतीपाती गर्न कुनै पनि मलको जरुरी छैन, खेतीपाती गर्न कुनै विषादीको आवश्यकता छैन। No tillage, no irrigation, no chemical fertilizer, no pesticides, यो सिद्धान्तको आधारमा अर्को एउटा हामी जो यहाँ चर्चा गरिरहेछौँ प्राङ्गारिक खेती, एउटा अर्को मान्यता अगाडि आयो र त्यो मान्यताहरूमा आधारित भएर नेपाललाई चाहिने जुन रासायनिक मलको प्रयोग हो नि, म 4 दशक अगाडिको कुरा गर्दैछु, जम्मा जम्मी 5 अरबको बजेट थियो हजुर। मेरो मान्यता, म पनि मन्त्री भएँ, म पनि चाहिँ सरकारको नीति निर्माण गर्ने ठाउँमा पनि केही अभ्यास गर्न सक्ने अवस्थामा रहेँ। मेरो पुरै प्रयत्न भयो कि जति रासायनिक मलमा अनुदान छ त्यही बराबर नभए पनि कमसे कम 10% त देऊ, छुट्याऊ। 5 अरबलाई कति थियो र? 50 लाखको कुरा थियो। कोही तयार भएन। आज 5 अरबबाट तपाईँहरूलाई पनि थाहा होला 42 अरब रासायनिक मलको लागि बजेटिङ हुन्छ। किन? तपाईँहरूले छर्लो नै बुझ्नुपर्छ। 42 अरब भनेको 420 करोड खल्तीमा हाल्नलाई। त्यसबाट यहाँ यो धरती बिग्रिन्छ, क्यान्सर भएर मान्छे मर्छ, केही मतलब छैन। अल्टिजम भइरहेछ। म दुई महिना लन्डन बसेर आएँ, नेपालीहरूको भर्खर जन्मेका बच्चा अल्टिजम भएको छ, एक खालको रोग जो राम्रोसित बोल्न नि जान्दैन, अभ्यस्त गर्न नि सक्दैनन्, त्यस्ता यहीँ नेपालमा हिजो मात्रै मैले मेरो एउटा साथी यहाँ भेटेँ, उदयजी, तपाईँहरूले नाम सुन्नुभएको छ, मेरो जेठो छोरी त अल्टिजम भयो नि दाइ भन्नु। के कारणले? त्यही रासायनिक मल र विषादीको प्रयोग भएको खाद्यान्नको कारणले। यति डरलाग्दो स्थिति छ। त्यसो भएर मैले तेस्रो कुरा यहाँ चर्चा गर्न लागेको प्राङ्गारिक खेतीको बारेमा, त्यो हो जिरो बजेट प्राकृतिक खेती। जिरो बजेट प्राकृतिक खेतीको सिद्धान्त अनुरूप यो देशलाई चाहिँ खेती गरौँ भनेर धेरै लबिङ गरेँ, धेरै लबिङ गरेँ। अनि डाक्टर युवराज खतिवडा राष्ट्रिय योजना आयोगको अध्यक्ष हुँदा, माधव नेपाल प्रधानमन्त्री हुँदा, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा बल्ल बल्ल मेरो कुरा सुनेर त्यो चाहिँ सरकारको नीति कार्यक्रममा समेत सम्बोधन भयो। तर डाक्टर युवराजले भन्नुभयो होइन, जिरो बजेट नेचुरल फार्मिङ होइन होला, मैले त जिरो टिलेज सुनेको थिएँ, जिरो बजेटै भयो, बजेट किन हाल्नु पऱ्यो र भनेछ। अनि मलाई नै नसोधिकन त्यही चाहिँ जिरो टिलेज नेचुरल फार्मिङ भनेर नीतिमा आयो है, छापिएर आएको छ, हजुरहरूलाई थाहा छ। जे होस् एकपल्ट आयो, सम्बोधन भयो, फेरि गयो गयो। म त्यो व्यक्ति हो जसले प्राङ्गारिक खेतीलाई प्रवर्धन गर्न जापानको प्रधानमन्त्रीसित छलफलमा गइन कि, थाइल्यान्डमा गइन कि, चाइना गइन कि, ताइवान गइन कि, भारत गइन कि, पटक पटक गएर नेपालको पहिलो प्राङ्गारिक कृषि प्राङ्गारिक मलको उद्योग राखेँ मैले। 2 करोड त्यति बेलाको लगानी भएर। अहिले प्राङ्गारिक मल कारखानाहरू 43वटा भन्दा बढी छ, सबैले कन्सेप्टमा हात राखेर बसेको छ। किन? अनुदान छैन, रासायनिक मलको तुलनामा महँगो छ, बिक्दैन, यो हालत छ। त्यसो भएर यो पनि अब म धेरै गर्दिनँ, चर्चा मात्रै म के गर्न चाहेको भने जिरो बजेट नेचुरल फार्मिङको चारवटा सिद्धान्त छ। त्यो चारवटा सिद्धान्त अनुसार जाने हो भने कुनै मल पनि हाल्नु पर्दैन, सिँचाइको लागि 90% बजेट कटौती हुन्छ, पानी कटौती हुन्छ 90%, र त्यसको आधारमा खेती गर्दाखेरि पहिलो बालीबाटै उत्पादन वृद्धि हुन्छ 10 देखि 30%। किनभने म अभ्यासकर्ता भने नि, मेरो प्रत्यक्ष निगरानी, प्रत्यक्ष निर्देशनमा अहिले यो देश 100 रोपनीमा यो जिरो बजेट नेचुरल फार्मिङको खेती भइराखेको छ र यो 82को चैतभित्रमा हामी 500 रोपनीमा एक्सपान्सन गर्दैछौँ र 83को चैतभित्र 1000 रोपनीमा हामी पुर्याउँछौँ। हाम्रो रणनीतिक योजना अनुसार हामी गइरहेका छौँ। त्यसबाट त्यो चारवटा प्रविधि जुन जिरो बजेट प्राकृतिक खेतीको हो, त्यसको बारेमा छोटो मात्रै म चर्चा गर्छु। र यो जिरो बजेट नेचुरल फार्मिङको कन्सेप्टमा खेती गर्नलाई एउटा लोकल गाई भए पुग्छ, एउटा लोकल गाईले 240 रोपनीलाई खेती गर्न पुग्छ। अहिले कति रोपनी कुरा होइन, 1.5 रोपनी होइन, 2.5 रोपनी होइन, 240 रोपनीमा। तर त्यसको लागि लोकल गाई नै चाहिन्छ। अब लोकल गाई भनेर कसरी बुझ्नुहुन्छ, म यहाँ प्रश्न गर्ने मसित टाइम पनि छैन, म त्यो व्याख्या गर्ने म पनि भन्दिनँ अहिले। तर मैले जिरो बजेट प्राकृतिक खेतीको बारेमा एउटा पुस्तिका छ, आवश्यक पऱ्यो भने म ल्याइदिन्छु। पहिले म राजेन्द्र सरलाई टक्र्याउँछु र जति चाहिन्छ म उपलब्ध गराउँला। यति कुरा। त्यसको चारवटा प्रविधि भनेको कुनै पनि बिउ अथवा बेरुवा हाल्नलाई पहिले चाहिँ बीजामृत बनाउने, त्यो बीजामृतमा उपचार गरेर बिउ रोपेपछि या बेर्ना रोपेपछि 95% उम्रिन्छ भनेर मैले दावा गर्ने गरेको। तर एक वर्ष भयो हामी यो प्र्याक्टिस गरेको, साथीहरू भन्नुहुन्छ 100% भयो नि सर, तपाईँ 95 हुनु एउटा पनि मरेन। अब 2 महिनापछि हामी हार्भेस्ट गर्दैछौँ त्यो बिरुवा खेती। अनि दोस्रो भनेको मल्चिङ। मल्चिङको यहाँ चार चर्चा भयो। मल्चिङ 3 प्रकारको छ, लाइभ मल्चिङ छ, सोइल मल्चिङ छ, काष्ठाच्छादन भनेर चाहिँ झारपात पतेङ्गरको छ, जो छापो हालिन्थ्यो पहिले हाम्रा बाबुबाजेको पालामा मल्चिङ, त्यसपछि वाप्सा, र चौथो भनेको हरेक 20-21 दिनको अन्तरालमा हरेक 20-21 दिनमा जीवामृत बनाउने। र यो चारवटा टेक्नोलोजीको लागि मैले आजसम्म मेरो खुट्टाले हिँडेर मैले चाहिँ 42 भन्दा बढी जिल्लामा म पुगेको छु। निःशुल्क र 100% सेवाको भावले मैले तालिम दिएको छु।
यो तालिमको चर्चा मैले यहाँ किन गर्न लागेको भन्दाखेरि आजभन्दा 2 दशक अगाडि यही चितवन जिल्ला, यही चाहिँ हाम्रो यो के अरे यो जङ्गलको नजिकै हो, त्यहाँ धान खेतीमा म आएर तालिम दिएँ। कति उत्पादन भयो, हरेक चाहिँ महिना महिनामा 20-21 दिनमा प्रयोग गर्ने भनिएको थियो। तालिम दिएर गएँ, पछि सोधेँ गरेनन्, फेरि तेस्रो पटक सोधेँ फेरि रिपिट गरेनन्, अनि त्यसपछि मेरो त्यहाँ सम्पर्क भएन। र चितवनमा मेरो जानकारीमा 22-25 सय बिघामा चाहिँ केरा खेती छ र त्यो केरा खेती चाहिँ गुबै कुहिएर चाहिँ समाप्त हुने रोग लाग्यो। मैले चाहिँ जैविक विषादी बनाएर मेरै गाडीमा लगेर त्यही किसानकै फार्ममा लगेर चाहिँ मैले चाहिँ राख्न लगाएँ, तर उसले दोहोऱ्याएर बनाउने चेष्टा पनि गरेन, म नाम भन्दिनँ, र उहाँले चाहिँ फेरि मसित सम्पर्क नै गर्नु भएन। त्यस भएर यस्तो स्थिति चाहिँ रह्यो। त्यसकारण यो चारवटा प्रविधिबाट हामी जाउँ भन्ने हो। र यसको लागि यहाँ म फर्केर यहाँ चाहिँ राजेन्द्र सर र हाम्रो सरसित फर्केर मैले यति नै भन्न लागेको कि अब हामीले केही बजेट दिउँ, यसको लागि कुनै धेरै खर्च लाग्दैन, तपाईँले धेरै बजेट पनि दिनै पर्दैन, एउटा गाई भए हुने भएको हुनाले होइन, कुनै खर्च लाग्दैन, कुनै कम्प्लिकेटेड छैन। किसान पढ्दै नपढेका बुढा होस् या तन्देरी होस्, कसैलाई पनि बुझ्न एकदम सजिलो छ त्यो प्रविधि। त्यसको लागि त्यही अहिले संस्था बना जस्तै प्राङ्गारिक कृषितर्फ उन्मुखहरूलाई थोरै अनुदान चाहिँ तपाईँ छुट्याइदिनुहोस्। आवश्यक पऱ्यो भने तालिमको लागि म हाजिर हुनेछु। किसानको फार्म, किसानको घर खेतमा डुल्दै डुल्दै यो चाहिँ 56 वर्ष मैले चाहिँ व्यतीत गरिसकेँ र आज तपाईँहरूको अगाडि म छु। म 70 प्लस भएँ, मैले रेगुलर औषधि केही पनि खान्न अहिलेसम्म पनि। र मलाई चाहिँ 50-60 वर्ष होइन 45 वर्षको तन्दुरुस्तीसित रेस गर्न म चाहिँ तयार छु हरेक क्षेत्रमा, हरेक क्षेत्रमा नि। त्यसो भएर मैले यति नै भने कि अब म यो धेरै भन्दिनँ, सर कृष्ण सरले मेरो समय सकौँ सकौँ भनिरहनु भएको छ। त्यस कारणले जे होस् मलाई आमन्त्रण गर्नुभयो, मैले छोटो भए पनि आफ्नो विषयवस्तु राख्न पाएँ। जिरो बजेट प्राकृतिक खेतीको पुस्तिका त टक्र्याउने मैले यहाँ कबुल गरेँ, 10 10 10 20 20 25 निःशुल्कै म टक्र्याउँला। र अहिले फेरि बोल्नलाई पनि थोरै समय दिनुभयो, त्यसबाट चाहिँ सञ्चालक साथीहरूलाई र चाहिँ राजेन्द्रज्यूलाई, उद्घोषकज्यूलाई पनि हार्दिक कृतज्ञताका साथ धन्यवाद ज्ञापन गर्दै प्राङ्गारिक कृषकहरू जो प्राङ्गारिक कृषिमा उद्धत हुनुहुन्छ त्यसको पक्षमा केशवलाल श्रेष्ठ सधैँभरि उभिनेछ, उभिने मात्रै होइन निःशुल्क भोलिन्टियर सेवामा हाजिर हुनेछ भन्ने कुरा भन्न चाहन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।